दिनमा तपाईँको चिकन ब्रेस्ट 1 केजी, 1 क्यारेट अन्डा, भेजिटेबलहरू एकदमै महँगो थियो त्यहाँनिर भयो। अनि जुन हाम्रो रजिस्ट्रेसन गर्नेलाई $800 तिर्नु पर्यो। एकदमै खर्च त यति धेरै आयो कि 10-12 लाख नै नाङ्ग्यो होला, त्यति धेरै खर्च आयो होइन। मेरो वेट लसको लागि चाहिँ एकदमै धेरै डर लागिरहेको थियो। अनि भोलिपल्ट जब म वेइङमा गएँ, वेट नाप्दाखेरि चाहिँ 58.9बाट एकैचोटि 54 केजी भएछ। हजुर विन भनेर एकदमै त्यहाँनिर कुरा गरिराख्नु भएको थियो र ब्याक स्टेजमा पनि सबैजनाले मलाई हजुर।
तपाईँ सेकेन्ड हुनुभयो है? 15 वर्ल्ड च्याम्पियन यो बडी बिल्डिङबाट चाहिँ के कस्तो भयो तपाईँको त्यहाँ समग्रमा तपाईँले कसरी भाग लिनुभएको थियो, थोरै त्यो एक्सपिरियन्स सेयर गरिदिनुहोस्।
त्यसको लागि चाहिँ मैले 2023मै जुन एसियन च्याम्पियनसिप जित्ने बित्तिकै, मैले गोल्ड मेडल ल्याउने बित्तिकै वर्ल्ड च्याम्पियनसिपको लागि तयारी गरेको थिएँ। एकदमै कडा मेहनतको साथ तयारी गरेको थिएँ। जबकि म दसैँमा घर नगइगइकन पनि मैले जिममै बिताएको थिएँ। तर मैले जस नेपाललाई चाहिँ कोरियाको भिजा दिएन। लास्ट आवरमा भोलि गेम छ भने आजसम्म मैले भिजा कुरिराखेँ, तर भिजा पाइनँ कोरियाको जुन वर्ल्ड च्याम्पियनसिपमा जाने, र त्यो सपना सपना नै रह्यो। र फेरि नेक्स्ट टाइम पनि म कोसिस गर्छु भनेर योपालि चाहिँ एकदम कडा मेहनतको साथ दसैँ तिहार पनि नभनिकन घरहरू कहीँ नगइकन जिममै एक्सर्साइज गर्दै बसेँ। र उहाँ जाँदाखेरि पनि हजुरको मालदिप्समा योपालि चाहिँ हाम्रो चाहिँ खर्च यति धेरै भएको छ होइन, के भन्नु, खानुदेखि लिएर जुन 5-6 महिनाको पिरियड थियो, त्यो जुन हाम्रो गेमको लागि प्रिपेयर टाइम थियो, त्यसमा खर्च त्यति नै भयो। र जाँदाखेरि जुन हाम्रो प्लेन टिकटदेखि लिएर जुन हाम्रो श्रीलङ्कामा जुन 22 घन्टाको जुन टाइम थियो वेटिङ टाइम, त्यसमा पनि हामीले जुन होटल बुक गर्नु पर्यो एयरपोर्टभित्रै, एकदमै महँगो थियो त्यहाँनिर भयो। अनि जुन हाम्रो रजिस्ट्रेसन गर्नेलाई $800 तिर्नु पर्यो। एकदमै खर्च त यति धेरै आयो कि 10-12 लाख नै नाङ्ग्यो होला, त्यति धेरै खर्च आयो होइन। अनि त्यसपछि उहाँ पुगिसकेपछि हाम्रो जुन यति धेरै गर्मी है वहाँनिर, ओहो। अनि उहाँ पुगिसकेपछि जब मेरो चाहिँ वेट त्यहाँनिर पुग्दाखेरि 58.9 थियो, जबकि मैले 55 केजीभन्दा मुनि पुगाउनु पर्ने थियो। 55 केजीभन्दा मुनिको तौलसम्म मैले गेम खेल्नु पर्ने हो होइन। अनि त्यसपछि मलाई मेरो त्यतिखेर 3.9 केजी वेट धेरै थियो। अनि एक दिनमा अब भोलिपल्ट चाहिँ मेरो वेइङ थियो, वेट नाप्ने दिन होइन। जसरी मैले चाहिँ पुरुष सरह नै लेडिजहरूको चाहिँ जुन चाहिँ वेट क्याटेगोरीमा गेम खेलेको हो नि त। अनि त्यसपछि ओहो मलाई त एक दिन मात्रै टाइम छ। अनि त्यसपछि मैले चाहिँ यति मिहिनेत गरेर अब खानेकुराहरूदेखि लिएर पानीसम्म सबै छोडेर जोस एक्सर्साइज गर्दै बस्दै गरेँ।
एक दिनमा 3 केजी घटाउन सम्भव हुँदो रहेछ त म्याम?
मैले त 4.9 केजी घटाएको भनेपछि म 55 केजीभन्दा मुनि पुग्नुपर्ने वेट होइन।
हजुर।
अब भोलिपल्ट वेइङ छ, वेट नाप्ने दिन, वेट नाप्ने दिनमा त म चाहिँ 54 केजी पुगेको थिएँ। भनेपछि मैले 4.9 भनेपछि 4.5 भन्दा पनि धेरै नै वेट लस गरेको थिएँ एक दिनमा होइन। अनि त्यसपछि आफ्नो अब त्यहाँनिर फेरि गेम भोलिपल्ट 7thमा गेम थियो, नोभेम्बरमा वेइङ थियो भने 8thमा चाहिँ मेरो गेम थियो। अनि गेमको लागि जुन त्यस्तै खालको पालहरू टाँगेको थियो होइन, त्यो बिचमा बिच साइडमा त त्यस्तो खासै केही पनि हुँदैन नि त। अनि हतपत टाँगेर गरेको थियो। यति ज्यादा गर्मी, हामी यति ड्राई हुँदाखेरि पनि हाम्रो रुजेश दाई भयो, हाम्रो त्यहाँनिर प्रोजोल सबैजना हाम्रो 8thमा गेम थियो, 8thमा गेम थियो हामी तिनजनाको चाहिँ।
टिम।
ओहो दाईहरूको कलर गर्दैछ, त्यो पसिना नि हुन्छ नि, पसिना सलल्ल बग्दैछ सर हो। हामी त छक्क परेको, यस्तो ड्राई मान्छे, त्यस्तो गर्मी के, यति ज्यादा गर्मी, कति गर्मी भएको। अनि जसो
अनि तपाईँ यो बडी बिल्डिङ वर्ल्ड च्याम्पियनमा जानुभन्दा अगाडि चाहिँ कति समय चाहिँ तपाईँले कति समय अगाडिदेखिबाट चाहिँ तपाईँ तयारीमा रहनु भएको थियो र खानपिन अब सबै हेर्नुपर्ने हुन्छ?
हजुर, मैले त्यतिखेर चाहिँ 119 दिन, मैले 119 दिन टाइम लिएको थिएँ होइन। 119 दिनमा चाहिँ मैले चाहिँ 4 महिना 119 दिन थियो।
4 महिना लगभग।
अनि मैले चाहिँ त्यो टाइम त्योभन्दा अगाडि चाहिँ एक्सर्साइज वर्कआउट त भइराखेको थियो होइन, तर उयसको लागि वर्ल्ड च्याम्पियनसिपकै लागि भनेर चाहिँ मैले त्यतिखेरदेखि चाहिँ तयारी गरेँ होइन। अनि खानेकुराहरू एकदम क्लिन डाइट, दिनमा तपाईँको चिकन ब्रेस्ट 1 केजी, 1 क्यारेट अन्डा, भेजिटेबलहरू जसरी सप्लिमेन्टहरू सबै त्यसरी नै खानुपर्ने हुन्छ।
भनेपछि सबै कुराको टाइमिङ मिलाउनु पर्ने हुन्छ।
हजुर
र उता गइसकेपछि चाहिँ कतिको डर लागेको थियो तपाईँलाई कि अब भनौँ न वेटकै कुराले गर्दा पनि अब समस्यामा परिसक्नु भएको थियो होइन, अब तपाईँले घटाउन चाहिँ सफल हुनुभयो र त्यहाँ प्रतिस्पर्धा पनि तपाईँ गर्न सफल हुनुभयो, तर त्यो समयमा डर भनौँ न त्यहाँनिर चाहिँ म न पछि परिहाल्ने हो कि एउटा नेपालको प्रतिनिधित्व गरेर चाहिँ म नेपाललाई चिनाउनका लागि चाहिँ गएको छु भन्ने त्यो कतिको मनमा खेल्यो?
हजुर हजुर। डर त सबभन्दा मेन भनेको मलाई चाहिँ वेट लसमा थियो, किनभने म जुन 119 दिन जुन मैले टाइम लिएको थिएँ भने त्योभन्दा अगाडि त मैले वर्कआउट त गरिरहेको थिएँ, तर जुन वर्ल्ड च्याम्पियनसिपकै लागि भनेर चाहिँ मैले लागि परेको हो। अनि त्यसपछि त्यतिखेर चाहिँ मेरो वेट 70 केजी थियो, 70 केजी थियो र मैले चाहिँ वेट लस गर्दै गएँ, त्यसरी खानेकुराहरू क्लिन डाइट गर्दै गएँ र त्यहाँ पुग्दाखेरि चाहिँ मैले हजुरलाई अघि पनि भने 58.9 केजी थिएँ वेइङको दिन एक दिन अगाडि।
भोलिपल्ट कति भयो?
अनि त्यसपछि मलाई त त्यही डर भनेको चाहिँ त्यही मेरो वेट लसको लागि चाहिँ एकदमै धेरै डर लागिरहेको थियो। अनि भोलिपल्ट जब म वेइङमा गएँ, वेट नाप्दाखेरि चाहिँ 58.9बाट एकैचोटि 54 केजी भएछु।
54।
अनि एकदम खुसी लाग्यो हो, मैले आफ्नो क्याटेगोरी रोजेकोमा मैले खेल्नु पाउँदाखेरि जसलाई पनि त्यही हो, जसले चाहिँ आफ्नो वेट क्याटेगोरी रोजेकोमा चाहिँ खेल्नु पाएन भने चाहिँ अलिक मन खिन्न हुन्छ। जसरी हाम्रो ललित धिमाल जुन झापाबाट हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो वेट क्याटेगोरीमा चाहिँ अलिकति उहाँको वेट लस नभएर चाहिँ खेल्नु पाउनु भएन, एकदमै दुःख लाग्यो।
अनि म्याम के छ, कतिजना हुनुहुन्थ्यो तपाईँहरू महिलामा चाहिँ जुन नेपालबाट प्रतिनिधित्व गरेर जुन उता पुग्नु भएको थियो?
महिलाबाट चाहिँ हामी दुईजना थियौँ, एउटा भक्तपुरबाट सनम मुलगोठी बहिनी हुनुहुन्थ्यो, उहाँ चाहिँ स्विमिङ सुट भन्ने एउटा मोडल फिजिक हुनुहुन्छ उहाँ र अनि म चाहिँ बडी बिल्डिङबाट। र वहाँनिर चाहिँ अब हजुरले अघि भन्नुभएको थियो कतिको गाह्रो भएको थियो, के भएको थियो होइन, र आफूलाई चाहिँ त्यहाँनिर कतिको सक्छु जस्तो लागेको थियो भनेर मलाई चाहिँ एकदम आफ्नो चाहिँ बेस्ट दिन्छु, त्यहाँनिर जे होला होला भन्ने चाहिँ एकदमै भइरहेको थियो। र मैले चाहिँ त्यहाँनिर ब्याक स्टेजमा मैले अघि हजुरलाई भने एकदमै गर्मी थियो होइन, अनि गर्मीले गर्दाखेरि त जुन पाल टाँगिरहेको थियो त्यहाँबाट पनि घाम आउँदै थियो क्या, अनि टाउको दुखेर यति ज्यादा भइरहेको थियो, पेन किलर खाइरहेको छ। अनि जस मैले स्टेजमा गएँ, बेस्ट दिएँ होइन, आफ्नो बेस्ट दिएँ र सबैजनाले मलाई यहाँनिर नेपालबाट जो जसले हेरिराख्नु भएको थियो, लाइभ हेरिराख्नु भएको थियो, हजुर विन भनेर एकदमै त्यहाँनिर कुरा गरिराख्नु भएको थियो। र ब्याक स्टेजमा पनि सबैजनाले मलाई, हजुर सबैजनाले ब्याक स्टेजमा पनि तपाईँ नै विन भनेर त्यहाँनिर बाहिरबाट जो जो आउनुभएको थियो सबैले भन्नुभयो होइन।
तपाईँ सेकेन्ड हुनुभयो है?
तर जे होस् त्यहाँनिर चाहिँ जज डिसिजन फाइनल डिसिजन भने जस्तै उहाँहरूले चाहिँ अब जे होस् म सेकेन्ड भएँ, एकदम म खुसी नै छु।